सम्पूर्ण साथीहरूलाई नमस्कार। आज मिति 2079 साल माघ 21 गते शनिबार। म अहिले चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने श्री बेलसर मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह भरतपुर 13 गङ्गानगर चितवनमा शनिबार छुट्टी मनाउन आएको छु। र अहिले म यो बेलसर मध्यवर्ती सामुदायिक वनभित्र म प्रवेश गरिसकेको छु। हेर्दै जाउँ यहाँ के के देखिन्छ। ल, आज शनिबारको दिन हो। यहाँ म चाहिँ 5-7वटा चाहिँ बाइकहरू देखिरहेको छु। यो बाइक पार्किङ, कार पार्किङ स्थल हो यो। खास गरी यो बिदाको दिनमा चाहिँ यहाँ चाहिँ मानिसहरू रमाइलो गर्न, घुमफिर गर्न आउँछन्। यहाँ चाहिँ के लेखेको छ, यो सीतामाई छत्री पुल सीतामाई धार्मिक तथा पर्यटकीय क्षेत्रमा हार्दिक स्वागत गर्दछौँ। चितवन राष्ट्रिय निकुञ्ज पटिहानी उपभोक्ता समिति भनेको रहेछ। यो काठे पुल हो। यो पुलमाथि चाहिँ यो चारैतिर चाहिँ छत्री झुन्डाएको छ। त्यसले गर्दाखेरि यो पुलको नाम नै चाहिँ छत्री पुल रहन गएको हो। अब हेर्दै जाउँ के के देखिन्छ। र यता साइडपट्टि यो सीतामाई यो काठे पुल छ। र यतातिर चाहिँ यो काठका जराहरू म देखिरहेको छु। जराहरूलाई पनि चाहिँ रङ रोगन गरेर चाहिँ चिटिक्क पारेको रहेछ, हेरिरहँ जस्तो लाग्ने। यो बाटोको चाहिँ दुवैतिर चाहिँ यो जराहरू राखिएको छ, राखिएको रहेछ। अब कतै सिमलको फुलहरू फुलिसकेका र कतै फुल्न आँटेका फुलहरू म देखिरहेको छु। र अहिले म सीतामाई धार्मिक तथा पर्यटकीय स्थल यो सीतामाई मन्दिरभित्र म चाहिँ सीतामाई मन्दिर परिसरभित्र म अहिले प्रवेश गरिसकेको छु। यो बेलसर मध्यवर्ती सामुदायिक वनभित्र चाहिँ यो सीतामाई मन्दिर पर्छ। यो धेरै वर्ष पहिले यो सीतामाई मन्दिरमा चाहिँ यो चौधरी समुदायका मानिसहरू र बोटे समुदायका मानिसहरूले मात्रै पूजा गर्थ्यो भने अहिले आएर चाहिँ तपाईँको सबै जात भाषा धर्मका मानिसहरूले पूजा गर्छन्। ल, सीतामाई मन्दिर, यो सीतामाई मन्दिर हो यो। र मन्दिरभित्र एउटा चाहिँ ठुलो ढुङ्गा म देखिरहेको छु। ल सीतामाई माताले रक्षा गरून्। यो सीतामाई मन्दिरलाई यो विक्रम बाबाको चाहिँ बहिनीको रूपमा पनि लिँदा रहेछन्। जसले विक्रम बाबाको मन्दिरको दर्शन गर्छ त्यसले एकपटक चाहिँ यो सीतामाई मन्दिरको पनि दर्शन गर्नुपर्छ। र यो मन्दिरको दर्शन गर्यो भने आफूले आँटे ताकेको चाहिँ पुरा हुन्छ भन्ने चाहिँ जनविश्वास रहँदै आएको छ। अहिले उचित प्रचार प्रसारको अभावमा यो अलिकति ओझेलमा परेको छ। ठाउँ एकदम सुन्दर छ। म अहिले सीतामाई मन्दिर धार्मिक क्षेत्रभित्र नै छु। अब यो मेरो पछाडिपट्टि ठुलो यो देखिरहेछ, यो एउटा चाहिँ हवन कुण्ड हो यो। र पछाडिपट्टि एउटा अर्को मन्दिर म देखिरहेको छु। यहाँ तल शिवजीको चाहिँ शिवलिङ्ग छ। यो शिव मन्दिर हो। ए शम्भु रक्षा गर। ल, दक्षिणपट्टि चाहिँ यो मन्दिरको ठिक दक्षिणपट्टि रापती नदीको किनारमा चाहिँ पिकनिक स्पोट छ। तर पिकनिक स्पोट भए पनि यहाँ पकाएर चाहिँ खान पाउँदैन। बाहिरबाट पकाएर ल्याएर खाने मात्रै काम गर्दैन रहेछ। यहाँ पकाउने यो आगो बाल्न दिँदो रहन्छन्। विगतका वर्षहरूमा चाहिँ यो पिकनिक स्पोटमा चाहिँ पकाउन दिन्थ्यो भने यसपालिबाट चाहिँ पकाउनलाई चाहिँ प्रतिबन्ध, पकाउन निषेध गरिएको रहेछ। बाहिर होटलमा पकाउने अनि यहाँ ल्याएर खाने अनि जङ्गल र जङ्गली जनावरहरू हेर्ने काम गर्दो रहेछ। अब यो ठ्याक्कै यो मध्यवर्ती, यो बेलसर मध्यवर्ती सामुदायिक वन चाहिँ चितवन राष्ट्रिय निकुञ्जको ठ्याक्कै गौडामै पर्दो रहेछ। राष्ट्रिय निकुञ्जबाट चाहिँ रापती नदी तरेर आएका जनावरहरू यो बेलसर मध्यवर्ती सामुदायिक वन हुँदै यो चाहिँ पहाडी क्षेत्रसम्म चाहिँ पुग्ने रहेछ। किनभने यो बरन्डाभार क्षेत्र अन्तर्गत पर्छ र यो बरन्डाभारले के गर्छ भन्दाखेरि यो पहाडी क्षेत्र र यो भित्री मधेसलाई चाहिँ जोड्ने पुलको काम गरेको रहेछ। ठाउँ अति नै सुन्दर र मनमोहक छ। र मैले चाहिँ विक्रम सम्वत 2071 सालदेखि नै यो ठाउँ भ्रमण गर्दै आइरहेको छु। ठाउँ अति नै राम्रो छ। खास गरी यो शनिबारको दिन छुट्टी मनाउन, यहाँ पिकनिक गर्न, रमाइलो गर्न यहाँ धेरैभन्दा धेरै चाहिँ आन्तरिक पर्यटकहरू चाहिँ आउने गर्छन्। र यो बेलसर मध्यवर्ती सामुदायिक क्षेत्रभित्र चाहिँ यो दुईवटा टावरहरू छन्, एउटा सिमेन्टीको टावर र एउटा काठे टावर छ। जति घुमे पनि घुमिरहँ जस्तो, जति हेरे पनि हेरिरहँ जस्तो, यो घुमेर कहिले पनि नअगाउने र बेलसर मध्यवर्ती सामुदायिक वन र सीतामाई धार्मिक तथा पर्यटकीय स्थल मैले चाहिँ धेरै पटक चाहिँ घुमेँ र यो ठाउँको बारेमा चाहिँ मैले जान्ने बुझ्ने मौका पनि पाएँ। समय मिलाएर तपाईँहरू पनि एकपटक यो ठाउँ घुमेर आन्तरिक पर्यटकलाई चाहिँ प्रवर्धन गरिदिनु हुन विनम्र अनुरोध छ। नमस्ते।